ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। दण्डवत प्रणाम समस्त दर्शक महानुभावहरूमा। हामी श्रीमद्भगवत गीता अध्ययनमालामा छौँ। श्रीमद्भगवत गीता केवल कुनै एक धर्म समुदायको लागि नभएर अपितु समस्त मानव जातिहरूलाई लाभान्वित गर्ने शास्त्र हो। जसरी भगवान श्री कृष्णले आफ्ना परमप्रिय शिष्य तथा मित्र अर्जुनलाई दिनुभएको ज्ञानले उहाँको सबै प्रकारका संशयहरू हट्यो, त्यसरी नै हामी पनि भगवद् गीताको अध्ययन गरेर एवं त्यो शिक्षालाई आफ्नो जीवनमा उतारेर अथवा व्यवहार गरेर आफ्नो जीवन सफल बनाउन सकिन्छ। त आउनुहोस् हामी श्रीमद् भगवद् गीताको अध्ययन गरौँ र यो च्यानल मार्फतबाट श्रील प्रभुपादद्वारा रचित, श्रील प्रभुपादद्वारा सङ्कलित र श्रील प्रभुपादद्वारा लेखिएका शास्त्रहरूलाई क्रमबद्ध तरिकाले एक एक गरेर हामी बिस्तारै अध्ययन गर्दै जानेछौँ र तपाईहरूको आशीर्वाद र कृपा भयो भने अझ पनि यसलाई सरल तरिकाले राम्रोसँग यसलाई अगाडि बढाउँदै जानेछौँ। श्रीमद् भगवद् गीता यथारूप हामी पहिलो अध्याय सकेर दोस्रो अध्यायमा आजबाट प्रस्तुत अथवा प्रवेश गरिरहेका छौँ। यो दोस्रो अध्यायको नाम रहेको छ गीताको सार संक्षेप। यो श्रीमद् भगवद् गीताको विषय सूची कहलाइन्छ। यो अध्यायलाई श्रीमद् भगवद् गीताको सम्पूर्ण सारलाई यो श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा समेटिएको छ। श्रील प्रभुपादले यो दोस्रो अध्यायलाई श्रीमद् भगवद् गीताको विषय सूची मानिन्छ। अर्जुनले आफूलाई कृष्णको शिष्य स्वीकार गर्दछन्। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरको प्रक्रिया बाहे ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप सिद्ध व्यक्तिका विशेषताहरूको व्याख्या बारेमा वर्णन गर्नुहुन्छ। यो श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा 72वटा श्लोकहरू रहेको छ। 72वटा श्लोकलाई 5 भागमा वर्गीकरण गरेर पढ्न सक्छौँ हामी अथवा अध्ययन गर्न सक्छौँ। पहिलो भागमा श्लोक 1 देखि 10औं श्लोकसम्ममा अर्जुनको अनिर्णयको अवस्था र भगवान श्रीकृष्णलाई गुरु स्वीकार गर्नु, जुन अनिर्णयको अवस्था थियो, असमञ्जसको अवस्था थियो, यो विधि अहिलेसम्म चलिरहेको छ, यो प्रक्रिया अहिलेसम्म चलिरहेको छ। र सातौं श्लोकमा गएर अर्जुनले के भन्छ, कार्पण्य दोष अपहत स्वभाव पृच्छामि त्वाम धर्म सममूढचेता यतश्रेयात् अस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्त्यहं मामि साधु त्वाम प्रपन्नम। भगवानको शरणागति हुन्छ र भगवानलाई गुरुको रूपमा स्वीकार गर्नुहुन्छ। त्यसपछि हामीले दोस्रो भाग 11औं श्लोकदेखि 30औं श्लोकसम्ममा शरीर र आत्माको विश्लेषण तथा सांख्य योगको चर्चा। शरीर के के छ, शरीर कसरी निर्माण हुन्छ, आत्मा के हो, शरीर जहिले पनि मरिरहेको हुन्छ क्षण क्षण र पल पलमा। शरीरमा 6 प्रकारको प्रक्रिया आउँछ, 6 प्रकारको उतार चढाव र 6 प्रक्रियाको लक्षण देखा पर्छ र आत्मामा कुनै पनि लक्षण देखा पर्दैन। अजो नित्य शाश्वत अयम पुराण न हन्यते हन्यमाने शरीर। यी कुराको जानकारी चाहिँ हामीले 11औं श्लोकदेखि 30औं श्लोकसम्म पाउँछौँ। तेस्रो भागमा 31औं श्लोकदेखि 37औं श्लोकसम्ममा सकाम कर्मको अर्थ तथा आनन्द प्राप्त गर्नु छ भने निर्धारित कर्तव्यको पालन अनिवार्य। यो विभागमा चाहिँ हामीले जसरी अर्जुनले प्रस्तुत गरेको थियो कि सबैजना मरे भने मलाई आनन्द कसरी हुन्छ त, भगवानले यहाँ बताउनुहुन्छ तिमीले आनन्द प्राप्त गर्नु छ भने निर्धारित कर्तव्यको पालन गर्नुपर्दछ।
यो भागमा हामीले सकाम कर्मको अर्थ के हो र आनन्द प्राप्त गर्नु छ भने भक्तिमय कर्म गर्नुपर्छ भन्ने कुराको जानकारी चाहिँ हामीले यो भागबाट अथवा यो तेस्रो भागमा 31औं श्लोकदेखि 37औं श्लोकसम्म पाउँछौँ। अगाडि चौथो भागमा 38औं श्लोकदेखि 53औं श्लोकसम्ममा बुद्धियोग, निष्काम कर्मयोग, कुनै पनि प्रतिक्रिया जनाई विरक्तिपूर्ण कर्म अथवा भक्ति योगको अथवा भक्तिको महत्त्वको चर्चा यसमा गरिएको छ। यही बीचमा आउँछ नेहा विक्रमो नास्ति प्रत्यवायो न विद्यते स्वल्पम अपसय धर्मस्य त्रायतो महतो भयात्। भक्ति कार्य गरेर थोरै पनि कार्य गर्यो भने त्यसले हामीलाई ठुलोभन्दा ठुलो भय र सङ्कटबाट जोगाउँदछ। यो चौथो भाग 38औं श्लोकदेखि 53औं श्लोकसम्म। अन्तिम अथवा पाँचौं भाग 54 श्लोकदेखि 72 श्लोकसम्ममा स्थित प्रज्ञ मुक्त आत्माको वर्णन अथवा जीवन मुक्तको अवस्था के हो। अर्जुनले प्रश्न गर्नुहुन्छ कि स्थित प्रज्ञको लक्षण के हो, ऊ कसरी बस्छ, कसरी खान्छ, कसरी हिँड्छ, कसरी बोल्छ। भगवानले यसलाई क्रमिक तरिकाले जवाब दिनुहुन्छ र जवाब दिने क्रममा भगवानले बडा राम्रोसँग सम्झाउनुहुन्छ र कसरी भगवत धाम जान सकिन्छ यो कुरोको जानकारी चाहिँ हामीले 54 श्लोकदेखि 72 श्लोकसम्म स्थित प्रज्ञ अथवा मुक्त आत्माको वर्णनमा सुन्छौँ। त दर्शक महानुभावहरू, यो दोस्रो अध्यायको केही सार संक्षिप्त रहे। अब हामीले दोस्रो अध्यायको आज पहिलो श्लोक हेर्छौँ। यो पहिलो भागमा हामीले हेर्दाखेरि पहिलो श्लोकदेखि दशौं श्लोकसम्ममा यो 10वटा श्लोकलाई पनि तीन भागमा बाँड्न सकिन्छ। पहिलो भागमा श्लोक 1, 2, 3 मा भगवान श्रीकृष्णले अर्जुनलाई हप्काउनु र उसको करुणामय भावलाई स्वीकार गर्नु, यो कुरालाई हामी 1, 2, 3, 3 श्लोकसम्म हेर्छौँ। त्यसपछि चौथो र पाँचौँ र छैठौँ श्लोकमा अर्जुनद्वारा अन्त सन्देश, अनन्त अन्त सन्देश भनेको उसले चाहिँ आफ्नो सन्देशहरूलाई चाहिँ मूलभूत रूपमा दिनुहुन्छ र उहाँले चाहिँ विभ्रान्ति अथवा भ्रान्तिको अवस्था के छ त त्यसको जानकारी दिनुहुन्छ। त्यसपछि तेस्रो भागमा सातौँ, आठौँ, नौ र दसौँ, सातौँ श्लोकदेखि दसौँ श्लोकसम्म अर्जुनद्वारा भगवान श्री कृष्णको शरणागति तथा गुरु स्वीकार गर्नु र भगवानले फेरि 11औँ श्लोकबाट शरीर र आत्माको ज्ञान दिन सुरु गर्नुहुन्छ। दर्शक महानुभावहरू, आज हामीले पहिलो श्लोकमा हेर्छौँ र पहिलो श्लोक मूलभूत रूपमा सञ्जयले बोलिराख्नु भएको छ र पहिलो अध्यायको चर्चामा सञ्जयले नै आफ्नो श्लोक भनेर सकाउनु भएको थियो। सञ्जयले पहिलो अध्यायको 46औं श्लोकमा अथवा अन्तिममा भन्नुहुन्छ कि युद्धभूमिमा अर्जुनले यिनै कुरा गरेर आफ्ना बाणीहरू सहितको धनु एकातिर पन्छाएर, बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा बसे। आफ्नो पाँचवटा कारण बताएर र म युद्ध गर्न चाहन्न भनेर चाहिँ रथमा बसे। सञ्जयले फेरि त्यही कुरालाई जोड्नुहुन्छ। यो देखेपछि भगवानले के गर्नुभयो अथवा भगवानले के बोल्नुभयो त? सञ्जय उवाच तं तथा कृपया अभिष्टम अश्रुपूर्णं कुलेक्षणं विषीदन्तीमिदं वाक्यम् उवाच मधुसूदन। अनुवाद तथा तात्पर्य जगद्गुरु श्रील प्रभुपादद्वारा। जगद्गुरु श्रील प्रभुपाद की जय। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। कसले? मधुसूदन कृष्णले। यो श्लोक 1 मा अर्जुनको स्थिति देखेर भगवानको मनोभाव, भगवान हाँस्दै हुनुहुन्छ अर्जुनको स्थिति देखेर। दोस्रो कुरो, तात्पर्यद्वारा राजालाई सुझाव दिएको छ सञ्जयद्वारा। सञ्जयको तात्पर्य के थियो त? अर्जुन युद्ध गर्न चाहन्छन्, तर अहिलेको अवस्थामा चाहिँ ऊ एउटा नाटकै गरिरहेको छ। त्यतिखेर धृतराष्ट्रको मनमा चाहिँ खुसी पनि भयो र केही समयपछि अब बिस्तारै चाहिँ उसको मनमा चाहिँ दुःख लाग्न थाल्दछ। दुईटा कुरा, अर्जुनको स्थिति देखेर भगवानको मनोभाव र सञ्जयद्वारा राजालाई सूचित। भगवान अब केही भन्न जाँदै हुनुहुन्छ, यो कुरोको जानकारी चाहिँ उहाँले भन्नुभयो। दर्शक महानुभावहरू, तात्पर्यमा श्रील प्रभुपादले बडा राम्रोसँग हामीलाई सम्झाउनुहुन्छ। एउटा अनुच्छेद रहेको छ तात्पर्यमा, यसलाई म पढ्छु, ध्यान दिएर सुन्नुहोस्।
भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानताका चिन्तनहरू हुन् र सनातन आत्मप्रतिको करुणा नै आत्मसाक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान कृष्णले मधु नामक असुरलाई वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि कृष्णले नै मारिदिए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नुपर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबेको मानिसको वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैनन् र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यसलाई शूद्र भनिन्छ र त्यस्तो शोक अनावश्यक छ। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भगवद् गीता गाउनुभएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मसाक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्रीकृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो आत्मसाक्षात्कार सम्भव छ। श्रील प्रभुपादले बडा राम्रोसँग यो तात्पर्यमा आत्मसाक्षात्कारको विधि, शरीरभन्दा आत्मा महत्त्वपूर्ण र अध्याय २ को संक्षिप्त जानकारी दिनुहुन्छ। तीनटा कुरा तात्पर्यबाट बताउँदै हुनुहुन्छ। पहिलो कुरो आत्मसाक्षात्कारको विधि के हो त? सुरुमै लेख्नुहुन्छ, भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानको चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्मसाक्षात्कार हो। आत्माप्रतिको करुणा गर्नु अर्थात् हरिनाम सङ्कीर्तन गर्नु, भगवद् गीता, भागवतम र वैष्णव सङ्ग गर्नुलाई आत्मसाक्षात्कार भन्छ। यहाँ मन साक्षात्कार र देह साक्षात्कार भनिएन, आत्मसाक्षात्कार, आत्मा र परमात्मासँग चाहिँ मेल भयो भने त्यसलाई साक्षात्कार, आत्मसाक्षात्कार भनिन्छ। दोस्रो कुरो, आत्माभन्दा शरीरभन्दा आत्मा महत्त्वपूर्ण छ। यो कुरालाई बडा राम्रोसँग श्रील प्रभुपादले एउटा उपमा दिएर, एउटा भनाइ दिएर सम्झाउनुहुन्छ। यहाँनिर के भन्नुहुन्छ? करुणा कहाँ गर्नुपर्दछ भन्ने कुरा कसैले जान्दैन। पानीमा डुबिरहेको मानिसको वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा तथा अथवा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। हामी जहिले पनि आत्माको लागि सोच्नु पर्यो, शरीरको लागि होइन। यो भवसागर के हो त? श्रील प्रभुपादले चाहिँ पानीमा डुबिरहेको मानिस वस्त्रप्रति करुणा गर्नु हुँदैन। यो भवसागरमा डुबेको व्यक्तिलाई यो शरीरप्रति करुणा गरेर फाइदा छैन, आत्माप्रति करुणा गर्नु पर्यो। जसरी एउटा पोखरीमा, एउटा तलाउमा, एउटा नदीमा मान्छे डुबेको हुन्छ, उसको वस्त्र बचाएर के गर्न सक्नुहुन्छ? उसको सम्पूर्ण शरीर बचाउन सक्नु पर्यो। शरीर भनेको के हो त? यो आत्मा, र वस्त्र भनेको यो शरीर। यो उपमा दिनुहुन्छ। यहाँबाट राम्रोसँग भगवानको एउटा नाम बडा राम्रोसँग दिनुभएको छ, मधुसूदन। भगवान श्रीकृष्णले मधु नामक असुरलाई वध गर्नुभएको थियो। अर्जुनले पनि चाहन्छ, जसरी तपाईँले मधुलाई वध गर्नुभएको थियो, त्यसै प्रकारले मेरो यो पनि यो वृत्ति जुन छ यसलाई तपाईँ नष्ट गरिदिनुहोस्, म यिनीहरूलाई मार्न चाहन्न, तपाईँ नै मारिदिनुहोस्। तर भगवान्ले पछि फेरि यसलाई विस्तारित रूपमा सम्झाउनुहुन्छ। अगाडि देख्छौँ हामीले भगवान श्रीकृष्णले भगवद् गीता गाउनुको महत्त्व। के महत्त्व थियो त? श्रीमद् भगवद् गीतामा अज्ञान, यो भगवान श्रीकृष्णले अज्ञानी मानिसहरूको शोक नष्ट गर्न सक्नुहुन्थ्यो, यही उद्देश्यले उहाँले यो भगवद् गीता गाउनुभयो। अज्ञान रूपी जुन भवसागर छ र मानिसको शोक नष्ट गर्ने उद्देश्यले भगवानले श्रीमद् भगवद् गीताको गायन गर्नुभयो। अन्तिममा यस अध्यायको महत्त्वपूर्ण सुझाव दिनुहुन्छ। के छ यस अध्यायको महत्त्वपूर्ण सुझाव त? यसको व्याख्या यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मसाक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्री कृष्णले नै गर्नुभएको छ।
आसक्त रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो आत्मसाक्षात्कार सम्भव छ। यो मूलभूत रूपमा हामीले चारवटा कुरा यो तात्पर्यबाट हेर्छौँ। पहिलो कुरो आत्मसाक्षात्कारको सही पक्षको चर्चा, मधुसूदन नामको महत्त्व, त्यसपछि भगवान श्री कृष्णले भगवद् गीता गाउनुको महत्त्व अथवा किन गाउनुभयो त्यसको चर्चा, र अन्तिममा यस अध्यायको महत्त्वपूर्ण विश्लेषण अथवा महत्त्वपूर्ण सुझावद्वारा यो अध्यायको सारांश बताउनुहुन्छ श्रील प्रभुपाद। त दर्शक महानुभावहरू, यो छोटो जानकारी रहेको थियो दोस्रो अध्यायको पहिलो श्लोक। दोस्रो अध्यायको दोस्रो श्लोक र तेस्रो श्लोक भगवान श्री कृष्णले गाउँदै हुनुहुन्छ र भगवान श्री कृष्णले गाउँदाखेरि के के भन्नुहुन्छ त श्रील प्रभुपादले बडा राम्रोसँग त्यहाँनिर भगवान श्री कृष्णले भगवान किन हुनुहुन्छ यसको चर्चा र तेस्रो श्लोकमा गएर हामीले अझ विस्तारित रूपमा त्यसलाई चाहिँ कसरी भगवान श्री कृष्ण नै भगवान हुनुहुन्छ भन्ने कुराको जानकारी दिएर र भगवान श्री कृष्णलाई हामीले कसरी आराधना गर्नुपर्दछ भन्ने कुराको बडा राम्रोसँग चर्चा र अर्जुनलाई भगवानद्वारा गाली र प्रोत्साहन दुइटै दिनुहुन्छ भन्ने कुराको चर्चा हामी आगामी बैठकमा, आगामी छलफलहरूमा हामीले हेर्न गर्दछौँ। त दर्शक महानुभावहरू, चर्चाको क्रममा केही गल्ती भइदिए तपाईँको आफ्नो सानो सन्तान सम्झेर माफ गरिदिनु होला। केही राम्रो लागे तपाईँ आफ्नो कृपा र गुरु गौराङ्गको आशीर्वाद सम्झिनुहोला र मलाई आशीर्वाद प्रदान गर्नुहोला यो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर र सेयर गरेर, ताकि यो सन्देश अरू कहानी पुगोस्, मलाई आशीर्वाद प्राप्त होस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद् गीता यथारूप की जय, जगद्गुरु श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंदे।